पाल्पाको तानसेन नगरपालिकामा रहेको एक निजी विद्यालयकी शिक्षिकाले विद्यार्थीलाई निर्घात हुने गरी कुटेर घाइते बनाएकी छिन्। जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 3 मा रहेको पाल्पा प्यारागन इङलीश बोर्डिङ स्कुलमा कक्षा 2 मा पढ्ने वर्ष 8 का सुजल बगालेलाई गणित विषयकी शिक्षिका ढाकामाया राणाले गृह कार्य नगरेको निहुमा आवेशमा आएर कुटेकी हुन्। शिक्षिका ढाकामाया राणाको कुटाइबाट विद्यार्थी सुजल बगालेको ढाडको पिठ्यू, पाखुरा, खुट्टाको तिग्रा र हत्केलामा चोट लागेको छ। आमा जानकी बगालेले भने बिना कारण छोरामाथि अभद्र व्यवहार भएको बताउँदै छोरा सुजलको गुनासो लिएर विद्यालय र शिक्षिका कहिल्यै पनि आफूसँग नआएको बताएकी छिन्।
यसको भए पनि हामीलाई यस्तो गर्यो यसले, तपाईँको छोराले यस्तो गर्यो भनेर कम्प्लेन आउनु पर्ने हो नि त हामीलाई।
होइन होइन, बाबुको गल्ती भनिहाल्नु।
तर हो के अरे दिउँसो आउँदा मिसहरूले के भन्नुभएको थियो भने के अरे हो म मिसको त्यो मिसको गल्ती छ, हामीलाई पनि स्कुलमा अफिसमा पनि केही कम्प्लेन गर्नु भएन, बाबुले होमवर्क गरेको भनेर पनि, अनि तपाईँलाई पनि केही कम्प्लेन गर्नु भएन भन्दै भन्नुभएको थियो मिसले। त्यहाँबाट ल ल हुन्छ भनेर अनि उहाँहरू जानुभयो दिउँसो। त्यसपछि मलाई पछिबाट बुढाले फोन गर्नुभयो कि बाबु खै भनेर बाबुलाई सोध्नुभयो। अब बाबुले त भन्छ न के को ढाँट्छ र यसले मलाई यस्तो गर्नुभयो मिसले भने। अनि त्यहाँबाट जाऊ त्यो मिसलाई गएर भन भन्नुभयो उहाँले। अनि त्यसपछि मैले भनेँ, अनि त्यहाँबाट नि उहाँहरूलाई फोन गरेर बोलाएको, अनि स्कुलमै आउनुहोस् भन्नुभएको थियो। हामी स्कुल गएनौँ।
विद्यालयको हाफ टाइममा साथीहरूसँग खेलिरहेको अवस्थामा सुजललाई कक्षा कोठामा लगेर शिक्षिका ढाकामायाले गृह कार्य किन नगरेको भन्दै 11 पटकसम्म लट्ठीले आवेशमा आएर कुटेको कुटिएका पीडित विद्यार्थी सुजल बगालेले बताएका छन्। गृह कार्य नगरेकै कारणले सुजललाई आवेशमा आएर कुटेको शिक्षिका ढाकामाया राणाको भनाइरहेको छ।
हिजो के हो भन्दाखेरि उसले बाबुले थुप्रै भयो होमवर्क नगरेको होइन, थुप्रै दिन भयो।
हेलो हजुर
अनि त्यसपछि मैले उसको मम्मीलाई पनि भेटेर बाबुलाई छोड्न आउँदाखेरि मम्मीलाई पनि भेटेर बाबुले होमवर्क गरेको छैन, एकपटक हेर्नु होला, डायरी पनि हेर्नु होला भने।
हजुर हेलो
अनि हस् मिस मैले हेर्छु अब गर्छ भन्नुभयो।
हेलो
अनि तर गरेन। अनि नगर्दाखेरि अफिस पनि ल्याएको।
हेलो
अनि अफिस ल्याउँदाखेरि भाइस प्रिन्सिपल तुलसरी म्याडमले पनि गर्ने कि नै होमवर्क भन्दाखेरि हुन्छ म गर्छु भन्यो।
नमस्कार। हो,
अनि त्यसपछि गर्नै गरेन, गर्छु मात्र भन्यो, गर्नै गरेन।
हजुर हजुर।
अनि हिजो त थुप्रै दिन भयो, अब एक्जाम पनि नजिक आउन लाग्यो, अब होमवर्कहरू पनि चेक गर्नुपर्ने हाम्रो बाध्यता भयो। अनि उसलाई होमवर्क खोज्दाखेरि छैन।
त्यो चाहिँ हिजो अब एउटा टिचरबाट भएको कुरो रहेछ होइन।
उसले मलाई रित्तो कापी भन्नाले 4-5 पन्ना मात्र लेखेको, अरू केही नै देखेन।
एउटा टिचरबाट चाहिँ त्यो कुरा भएको रहेछ।
अनि किन नगरेको होमवर्क, कारण के हो बाबु तिम्रो भन्दाखेरि ऊ बोल्दै बोलेन।
अनि त्यो कुरा उठिसकेपछि भने होइन।
अनि ऊ नबोलेपछि म आवेशमा आएर अनि त्यस्तो घटना भयो।
अनि त्यो चाहिँ टिचरबाट अब
शिक्षिकाबाट विद्यार्थीमाथि भएको घटनाको विद्यालयले अनुभूति गरेकाले दोषी शिक्षिकासँग के कति कारणले घटना घटेको भनेर स्पष्टीकरण मागेर घाइते सुजलको स्वास्थ्य उपचार गर्ने विद्यालयका प्रिन्सिपल गङ्गा खत्रीले बताएका छन्।
जुन घटना भयो यो घटना हामी चाहिँ रियलाइज गरिसकेका छ। हाम्रो तर्फबाट शिक्षकहरू अनि चाहिँ हामी आफै र स्वयं व्यवस्थापन समितिका सदस्यहरू पनि त्यहाँसम्म पुगेर गार्जेनसँग बसेर हामीहरूले हामीबाट घटेको घटनाको बारेमा हामी रियलाइज गरिसक्यौँ। अनि गरिसकेपछि गार्जेनहरू मार्फत चाहिँ हामी त्यहाँ औषधि उपचारको कुरा पनि गऱ्यौँ। अनि औषधि पनि गर्न भनेर हामी अगाडि बढ्दै गर्दा अब अभिभावक चाहिँ हामीसँग औषधि गर्न जाने कुरामा चाहिँ सहमत हुनु भएन, मान्नु भएन। नमानिसकेपछि हामी आफै हाम्रो सदस्यले लगेर अनि चाहिँ औषधि उपचार गरेर लिएर आउनुभयो र पछि त्यो केही गौर गार्जेनहरूका कारणले गर्दाखेरि त्यो चाहिँ समस्या चाहिँ देखियो। उहाँ गार्जेन चाहिँ त्यहाँ एक्टिभ भएर चाहिँ पार्टिसिपेसन हुनु भएन जुन उपचारको क्रममा। र हामी चाहिँ उपचार गर्छौँ, हामीले चाहिँ यो घटना हामीबाट घट्यो, यसको लागि हामी रियलाइज पनि गर्छौँ, हामी माफ पनि मागिसकेका छौँ। उहाँ पुगेर सम्बन्धित शिक्षकले पनि माफी मागिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यसमा हामीबाट घटेको घटनाप्रति हामी चाहिँ एकदमै दुःखी छौँ। अब हाम्रो शिक्षकबाट घटेको घटनाप्रति हामी दुःखी छौँ र आवश्यक प्रक्रिया अगाडि बढाएर हामी शिक्षकलाई विद्यालयबाट के कसरी चाहिँ उहाँलाई चाहिँ कारवाही गर्नुपर्ने हो अथवा उहाँबाट चाहिँ हामीहरूले लिनुपर्ने स्पष्टीकरणका कुराहरू सबै कुराहरू हामी चाहिँ त्यहाँबाट लिइसकेपछि मात्रै अगाडि अब शिक्षकलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ। र पुनः हामी गार्जेनलाई पनि औषधि उपचारको लागि अनुरोध गरिरहेका छौँ र हामी फलोअप पनि गर्छौँ।
घाइते सुजललाई अहिले टाउको दुख्ने, खुट्टा दुख्ने, मन डराउने, विद्यालय जान मन नलाग्ने खालका समस्या देखा परिसकेका छन्। प्रभावकारी शिक्षाको महान लक्ष्य लिएर विद्यालय पढ्न जाने विद्यार्थीमाथि यसरी हुने कुटपिट र दुर्व्यवहारले सुजल जस्तै बालबालिकामाथि विद्यालय जान मन नलाग्ने नकारात्मक मनोवैज्ञानिक असर देखा पर्ने देखिन्छ। सुनिल कार्की, पाल्पा।